नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दशैं राम्रै बितिरहेको हुनुपर्छ तपाईहरूको, हामी त्यो अपेक्षा गर्दछौं। र दर्शकहरू, दशैंका दिन सुरु भइसके। कतिपय मानिसहरू दशैं मनाउन राजधानी छाडेर जागिरबाट बिदा लिएर घर घर पुगिसकेका छन्। धेरै जसोले गाउँमा माटो कमेरो लाएर घर रंग्याइसकेका छन् र वर्ष दिनको चाडमा सबै भेला भएर रमाइलो गर्ने पूर्ण तयारीमा जुटेका छन्। तर यसै देशमा कतिपय यी मानिसहरू छन् जसका आफन्तलाई बाढी पहिरोले लग्यो, घर घर पनि लग्यो र बाँकी त एउटा ज्यान मात्र राख्यो। यसपालिको प्राकृतिक विपत्तिपछि अवस्था अझै दर्दनाक छ। त्यस्ता हजारौंका लागि दशैं यसपालि खल्लो भयो, निरस र पीडादायी भयो। यसपालिको बर्खाले धेरै नेपालीको बास बगाएर लग्यो, आफन्त बगाएर लग्यो, पहिरोले पुरेर रुवायो र यसपालिको बर्खाले देशका हजारौं मानिसहरूको दशैं खोसेर लग्यो। पीडितहरू अहिले आफ्नो पुरानो बास रहेको ठाउँको निशाना हेरेर चित्त बुझाइरहेका छन्। शिविरमा गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 2071 साल जेठ 2 गतेबाट गएको बाढी र पहिरोमा परी 265 जनाले ज्यान गुमाएका छन् भने बेपत्ता भएका 256लाई मृत घोषणा गरी राहत दिइएको छ। सिन्धुपाल्चोक, मध्यपश्चिमाञ्चलको बाँके, बर्दिया, दाङ र सुर्खेत यसपटक अकल्पनीय पीडामा परेका जिल्लाहरू। साथै बाढी र पहिरोका कारण यसपटक ती सहित 48 जिल्ला प्रभावित भए। 13 अर्ब 38 करोड भन्दा बढी रकमको क्षति भएको गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। यस वर्षको बाढीले खुसी लुटेर लगेपछि दशैं मनाउन नसकेका बाढी पीडितको दर्द प्रस्तुत छ आजको पावर न्युजमा।
अरूको घरमा दशैं आइसक्दा पनि बाढी पीडितहरूलाई यसपटक दशैं लाग्न सकेको छैन, कारण उनीहरू विस्थापित जीवन बिताइरहेका छन्। देशका विभिन्न ठाउँमा गएको बाढी र पहिरोका कारण उनीहरूलाई दशैं नलागेको हो। त्यसमध्येको यो एक जिल्ला हो सुर्खेत।
दशैं त आयो, तर हाम्रो लागि दशैं होइन, यो दशा हो भनेर भनिरहेका छन् उनीहरू। अहिलेसम्म सरकारले हामीहरूलाई घाँस बाँसको कुनै पनि व्यवस्था नगरेको र अहिले गएको 10 दिन अगाडिदेखि सरकारले हामीलाई खानाको लागि चामल समेत नदिएको र हामी आफै आफन्तमा गएर कहिले एक माना दुई माना चामल लिएर आएर गुजारा गरिरहेका समेत बताएका छन्। र बिहान खाए बेलुका छैन, बेलुका खाए बिहान छैन भनेर उनीहरूले बताइरहेका छन्। र यति बेला सरकारले दशैंको लागि भनेर 3000 दशैं खर्च दिने भनेको समेत उनीहरूले हल्ला समेत सुनेको र हामीहरूसँग 3000 रुपियाँ दशैं खर्च हामीहरूले प्राप्त पनि नगरेको बताएका छन्।
जहाँ 34 जनाको मृत्यु भएको थियो भने 91 जना बेपत्ता भएका छन्। त्यस्तै 26 जना घाइते भएका थिए र बाढीले सबै खुसीहरू लुटेर लगेपछि यति बेला उनीहरू सेल्टरमा आश्रय लिइरहेका छन्। निलो त्रिपाल मुनि उनीहरू दैनिकी कटाइरहेका छन् र उनीहरूको दैनिकी निकै दयनीय छ। सुर्खेतमा झण्डै 7000 मानिसहरू विस्थापित भएका छन्। कतिपयले आफन्त गुमाएको पीडा छ भने कतिपय बगरमा परिणत भएको आफ्नो घर रहेको ठाउँ हेरेर चित्त बुझाइरहेका छन्। जिल्लाका विभिन्न सेल्टरमा बसिरहेका बाढी पीडितहरूका लागि मन्त्रीदेखि राष्ट्रपति समेत पुगेर राहत र पुनर्वासका लागि आश्वासन दिएको भए पनि यो व्यर्थमा बिति गएको छ र उनीहरू यस्तो गुनासो गर्दैछन्।
अब हामी पालमा बसेका छौँ। हामीलाई सरकारले पहिला हामीलाई अलिअलि चामल दिन्थ्यो, अलिअलि सोयाबिन दिन्थ्यो, तेलहरू पनि कहिले कसो दिन्थ्यो। अहिले हामीलाई त्यही पनि छुट्यो। हाम्रो 29 गतेबाट हाम्रो कोही चिजै छैन हाम्रो पासमा, न हामीलाई खाने खर्च छ, न बस्ने बास छ। अनि हामीलाई 3000 रुपियाँ हामीलाई घर दसैँ खर्च भनेर अनि सरकारले तोकेको थियो। अनि अब त्यो तोकेको पनि खै यहाँ आयो कि कहाँ गयो भन्ने कुरा अन्न मनै छैन। अनि 50 रुपियाँ अनि रासनका लागि दिनको सरकारले तोकेको थियो, त्यो पनि हाम्रो थाहै छैन।
हामीलाई बसौँ भने बास पनि छैन, खाऊँ भने गाँस पनि छैन, यस्तै हामी दुःख पाइरहेछौँ। कोही रातिको जाडो, रातिको शीत, दिनको धुपमा हामी यत्तिकै बसिरहेछौँ। सरकारले चाहेको हो कि अब हाम्रो यहाँका नेताहरूले चाहेको हो कि अब कोही अनि अफिसरहरूले चाहेको हो कि हाम्रो प्रशासनले त्यस्तै हामीलाई दुःख दिन खोजेको हो कि हामीलाई मार्न खोजेको हो कि हामीले पाल छोडेर जान हामीले बाहिर पनि सकेनौँ, काम गर्न पनि सक्दैनौँ। अहिले हामीलाई यहाँ खाने घाँसको र बस्ने बासको हामीलाई बहुत दङ भएको छ। उस बेलामा हामीलाई 3 दिनमा हामीलाई 15 जना 20 जनाले हाम्रो नाम लेखेर लग्न उस बेलामा भयो। जब हामीलाई बाहिरबाट हाम्रो सरकारको भने रात आउँथ्यो, सरकारमाथि आउने रात थियो र त्यस बेलामा उहाँहरूले बहुत कोसिस गरेर हाम्रो 15 जना 20 जनाले पनि नाम लेखेर लग्नुभयो। अहिले हाम्रो कोही एकजनाले खोजी खबर त्यसले के खाइस् त कहाँ छस् भनेर हामीलाई भन्न सक्नु भएन। हाम्रो आत्मा त्यसै रहिरहेको छ, हामी त्यसै रहिरहेका छौँ, हामी यत्रो जनता मरिरहेका छौँ। उहाँले भन्नु उस बेलामा जसरी लेखेर लग्नु भएको थियो नि, उस बेला बाहिर देशबाट आउँथ्यो, दुनियाँ देशबाट आउँथ्यो, उहाँले त्यस्तै गरेर अनि हामीलाई 15 जना 20 जना आएर हाम्रो नाम लेखेर लग्नुहुन्थ्यो। अहिले उहाँले एकजना आएर हामीलाई सोध्न पर्दैन, के खान्छौ के लाउँछौ के तिमीले चाहन्छौ भने हामीलाई कसैले सोध्यो, कसैले सोध्दैन। हाम्रो आज यही विपत्ति छ, हामी यही आपत्तिमा छौँ, हामी यही दुख पीडामा छौँ। एक त हाम्रो दैव दशा लागेर हाम्रो सब घर बास बिन भइगयो, हामीले खान पाएनौँ, लाउन पाएनौँ। अहिले हामी बस्ने ठाउँ छैन, ठेगान छैन। कोही मजुरका नभएका दिदीबहिनी पनि, पछि मजुरका भएका दिदीबहिनीले पनि 1 रुपियाँ पाएको छैन बिचरा, यति यति मागेर गाउँबाट ल्याएर बिचरा कोही पाकेको ठाउँबाट ल्याएर खाएर बसिरहेको छन्। उनको मजुरकाको पाइएको छैन। प्रशासनमा जान्छ, तिमीलाई लाज लाग्दैन भन्छ, नगरपालिका जान्छौँ, तिमीलाई लाज छैन, आए त हामी वहीँ दिन्छौँ तिमीलाई पैसा, वहीँ आएर दिन्छौँ, तिमी यहाँ किन आइरहन्छौ किन आइरहन्छौ भन्ने। अनि हामीलाई यस्तरी तङ दिने जहाँ पनि हाम्रो सरकार हामी नागरिक हौँ भनेपछि हामीलाई सम्हालेर राखो सरकारले, होइन भने जहाँ जान्छौ जाऊ भनोस्, हामीलाई छुट्टी गरिदियोस्।
जस्तै भए पनि आफ्नो घर थिए, काज कमाइ गरेर दिनभरि दुःख गरी ल्याएर ल्याए मानव भने हामीले त अब घर सर सिँगारिन्थ्यो, लिपलाप गरिन्थ्यो, जमारा राखिन्थ्यो। अनि कसरी अब छोरी आउँछन्, ज्वाइँ आउँछन्, आउलान् भन्ने भन्थ्यौँ। अनि एउटा कहीँ यसो मासुको व्यवस्था गरिन्थ्यो, तिउन तरकारीको व्यवस्था गरिन्थ्यो। अब यहाँ पालेपछि के गर्ने? अब सरकारले 3000 रुपियाँ दसैँ खर्च दिने, अनि दिनको 50 रुपियाँ एकजनालाई खाना खर्च दिने भनेको थियो। त्यो सुनाइ छैन, माथिका सिधैले सुनाइ गर्दैन। अनि हामीलाई त्यो विश्वासै छैन भनौँ। अब के गरी मान्ने? अब सबै त्यो भनिहाल्नु भयो त। अब कोही नदिएपछि अब दसैँ मान्न लागि पनि छोरछोरी लागि पनि झोली बोकेर गएर पोल्टो थाप्नु पर्नेले भेटाएको छ। यहाँ पोल्टो थाप्नु पर्यो, मनाउनु पर्यो, दसैँ मनाउनु पर्यो। अरू के गर्ने? जमरा राख्नु कहाँ छ, घर सिँगार्नु कहाँ छ, घर लिप्नु कहाँ छ? अब पालपछि त आफै त चेतो चिसोमा बसेका छौँ हामी। अब रातभरि शीतले ढाडिन्छौँ, जिउ रातभरि तातिन्न, अनि तलतिरबाट चिसो आउँछ, माथिबाट शीत चुइन्छ। अनि त्यो के गरी मनाउने दसैँ?
अब एक महिना अगाडिदेखि रासन सकिरहेछ। विभिन्न तरिकाले हामीले चाहिँ कसैबाट चामल मागेर अथवा चाहिँ अलिकति हामीले ऋण गरेर पनि त्यसरी खाइरहेछौँ। अब चामलै छैन, अब अरू त दसैँ के हुन्थ्यो? सरकारले अब यो तत्काल दिनुपर्ने राहत चाहिँ अब तत्काल चाहिँ त्यो 3000 रुपियाँ घोषणा त गर्यो, तर त्यो कहिले आउने हो ठेगानै छैन। हामी कुदेका कुदैछौँ, यहाँबाट चाहिँ विभिन्न कहाँ आउने हो कहिले आउने हो भनेर कुदेका कुदैछौँ, अहिलेसम्म आउनेको केही निश्चितै छैन, चामल पनि छैन, त्यस्तो खालको अवस्था भइरहेछ अहिले।
जिल्ला दैवी प्रकोप उद्धार समितिले विभिन्न गैर सरकारी संघ संस्थाहरूबीच केही राशन मिले पनि त्यो एक साता यता बन्द भएको उनीहरूको भनाइ छ। दशैंको मुखमा आएर राशन समेत नपाउँदा उनीहरू यति बेला पीडामा छटपटाइरहेका छन्। दशैंको बिदा भएको भन्दै कर्मचारीहरू सेल्टरमा पुग्न छाडेपछि उनीहरूको मन निकै कुँडिएको छ। सरकारले विस्थापितहरूका लागि दशैं खर्च दिने भने पनि अहिलेसम्म उनीहरूको हातमा त्यो रकम पर्न सकेको छैन। दशैं नजिक रहेको अवस्थामा एक जोर नयाँ कपडा समेत नपाउँदा उनीहरू पीडामा छटपटाइरहेका छन्। खाद्यान्नको ठाउँमा दैनिक 50 रुपियाँ दिने भनिए पनि नपाएको उनीहरूको गुनासो छ।
हाम्रो पालको झुपडी भए पनि, पार्टीको बाढ भए पनि, हाम्रो दसैँ रमाइलो पनि थियो। काम गरेर पनि, बुतो गरेर पनि यति यो चिजलाई मासु खाने भन्ने थियो, यो चिजलाई फलाना बच्चाहरूलाई दिने भन्ने थियो। कसैको आमा पनि छन्, कसैको बा पनि छैन, कसैको आमा पनि छैन। र त्यस्ता बच्चाहरूलाई हामी चाहिँ भनौँ अभिभावक भएको नाताले पनि उनीको चाहिँ भनौँ दृष्टि रूपलाई बुझाएर पनि चाहिँ भनौँ त्यसरी हामीले चाडबाड मानेका थियौँ। तर अहिले जस्तै चाहिँ भनौँ दैव प्रकारले गर्दाखेरि चाहिँ भनौँ हाम्रो घरबासो लियो र हामीले चाहिँ भनौँ जस्तै कि हामीले चाहिँ भनौँ सुरक्षा निकाय पनि दिए, सुरक्षा निकायलाई राम्रै गरिरहेको छ, चाहिँ भनौँ हाम्रो सुरक्षा गरिरहेको छ। त्यो भन्ने कुरा चाहिँ भनौँ पत्रकार
बुद्धिजीवी दाजुभाइहरू पनि आउनुभयो, हामीहरूलाई केही हौसला बढ्थ्यो कि भनेर चाहिँ देखेर पनि दिनुभयो, देखेर पनि जानुभयो। त्यो कुरा हामीले हुन्छ कि भन्ने एउटा आशामा थियौँ। अहिले हाम्रो दसैँ नजिकै नै आए चाहिँ भनौँ हामीलाई होला जस्तो पनि हामीलाई लाग्दैन। हामी दुःख दिनमा यस्तै छौँ। काहीँ माने श्रीमान सरकारको चाहिँ भनौँ हामी नागरिकता हो भनेपछि, हामीले मान्छेको जीवन हो भनेपछि हाम्रो जीवनलाई के गरी गुजारा हुन्छ त्यही तहमा लगाइदिनु पर्यो।
साउन अन्तिम साता सुर्खेतमा गएको बाढी पहिरोमा 6.25 अर्बको क्षति भएको छ। बाढी पहिरोले सार्वजनिक सम्पत्ति 3 अर्ब 86 करोड 24 लाख रुपियाँ तथा व्यक्तिगत सम्पत्ति 2 अर्ब 21 करोड 24 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। करिब 7,000 मानिस विस्थापित भएको सुर्खेतमा विभिन्न समस्याका कारण विस्थापितहरूलाई खाद्यान्न र दशैं खर्च पठाउन नसकिएको सहायक प्रमुख जिल्लाधिकारी जगत बहादुर बस्नेत स्वीकार गर्छन्।
सुर्खेतमा जुन विपदको घटना पर्यो, घटनाबाट 34वटा अहिले शिविरहरूमा उहाँहरू प्रभावित मानिसहरू बसिराख्नु भएको छ र यता कता कतिपय चाहिँ दुई चारजनाको हिसाबले आफन्तको घरमा पनि बसेको अवस्था छ। उहाँहरूलाई अस्तिको पछिल्लो पटक नेपाल सरकारबाट 10 दिनको लागि नगदमा प्रतिदिन रु 35 दरले खाद्यान्न दिने भन्ने नीति भएअनुसार, निर्देशन भएअनुसार हामीले 10 दिनको लागि खाद्यान्न वितरण गरिसकेका छौँ नगदमा। अब अस्ति शनिबार, गएको शनिबार मात्रै नेपाल सरकारबाट उहाँहरूलाई यो दसैँ, तिहार, छठ र ईदलाई समेत मध्यनजर गरेर प्रति परिवारहरू 3000का दरले चाडपर्व खर्च दिने र प्रति व्यक्ति प्रतिदिन रु 50का दरले 30 दिनका लागि खाद्यान्न नगदमा खाद्यान्नका लागि नगद दिने भन्ने निर्णय हामी कहाँ प्राप्त भएको छ। अब दसैँ एकदम नजिक आइसकेको छ र सप्तमीदेखि बैंक बन्द हुने भावनाले हामीले कतिसम्म भ्याउँछौँ, सकभर यो रकममा हामीले उहाँहरूलाई दसैँ अगाडि नै दिने प्रयासमा लागेका छौँ।
पीडा सुर्खेतमा मात्र होइन, बर्दियामा पनि उस्तै छ। बर्दियामा 33 जनाको मृत्यु भएको थियो भने 15 जना बेपत्ता भएका थिए। बर्दियामा 17,376 परिवार यसबाट पूर्ण रूपमा विस्थापित भएका छन् र उनीहरूको बिचल्ली छ अहिले।
यो विजया दशमीमा उहाँहरूलाई अहिले इच्छा खान पनि कठिनाई भइरहेको छ।
दशैंको बेलामा खर्च नपाउँदा उनीहरूको बिचल्ली भएको हो। हरियो त्रिपाल मुनि बाल बालिकाहरू निकै कष्टप्रद जीवन बिताइरहेका छन् र दशैंमा केही नपाउने भएपछि उनीहरूको मन निकै खल्लो भएको छ। शिविरमा रहेका विस्थापितहरूले दशैं खर्च नपाएको गुनासो गर्दै हामीसँग यसो भनेका छन्।
अब दसैँ आयो, अब पैसा सैसा केही पनि छैन। अब दसैँ सरकारले पनि केही हेरेको छैन। अनि अब दसैँ पैसा पनि छैन, खै अब दसैँ यत्तिकै यत्तिकै जान्छ। अब
नराम्रो लाग्छ छैन?
लाग्छ। अब साथीभाइहरू अब के देख्दा पनि अब नराम्रो, अब आफ्नो नराम्रो लागिरहेछ।
यसरी मनाउने, यसरी बस्या त अनि खाने घाँस छैन, बस्ने बास छैन, लाउने कपडा छैनन्। राम्रा अब राम्रो दसैँ तिहार आइखेर राम्रो राम्रो कपडा लाउने, मिठो मिठो खाने, त्यस्तो गरेर पहिला मनाइन्थ्यो। अब त के गर्ने सर, यस्तै अब जस्ता कपडा छन् उस्तै मनाउनु अब खाने राम्रो खान नपाउने अनि राम्रो लाउन नपाउने, त्यस्तै बच्चा बच्ची पनि त्यस्तै, आफू पनि त्यस्तै, अब के गर्ने।
अब दसैँ त यस्तै नि सर, दसैँ आइरहेको छ, आउनेलाई चाहिँ आज छ होला, हामीहरूलाई हाम्रो लागि त के दसैँ आउनु नि सर। सब टेन्टमा बसाइ छ, बालबालिकाहरू यस्तै छ, पानी आउँदा सबै पानीभित्र नै पस्छ। अब अनि हावाहुरी लाग्दा टेन्टै नै उडाएर लगाउने जस्तो हुन्छ। के अब यस्तै त हो नि सर, के दसैँ तिहार मनाउनु यस्तै अहिलेसम्म त यहीँ बसाइ छ।
दसैँ दशा लाग्छन् हाम्रो लागि, के दसैँ आइरहेको छ?
अहिलेसम्म कसैले सहयोग गरेका छैन तपाईँहरूलाई?
खै अब दसैँ सम्बन्धीको लागि त कसैले पनि गरेन सर।
खाना कसरी चलिरहेछ तपाईँहरूको?
के चल्नु, यही हो, 3 किलो रासन दिया हो, त्यही पनि अब आज अब सिद्धि, अब 1-2 दिनभित्रैमा सिद्धिने वाला छ त्यही पनि।
बर्दियाका विभिन्न शिविरमा रहेका विस्थापितहरूको जीवन निकै कहाली लाग्दो छ। उनीहरूलाई खाने बस्ने व्यवस्था नभएको भन्दै दशैंमा उनीहरूको पीडा यसरी पोखिरहेका छन्।
तर दसैँ मान्ने दशैं पनि यस्ता छन्, यहाँ बसेका छन्, के गरी मान्ने? अब सरकारको नियमन भयो भने के गरी मान्ने? मान्ने हो, नमान्ने भए त यस्तै बन्ने अनि फुतफुती खेल्ने, अब के गरी मानौँ? बास छैन, घाँस छैन, एउटा बस्ने जग्गा छैन।
हामी कसरी मनाउने सर, केही छँदै छैन। अब त्यही सरकारले हेरेपछि अब हामीले हो, अब नहेरेपछि अब के गर्ने हेर्नुहोस्। हामीलाई एक जोडी कपडा दियो, दुई जोडी कपडा पनि छैन हेर्नुहोस्। अनि यस्तैमा अब हामी के भनौँ सर।
कुनै सत्तामा त र कुनै गाउँमा त मान्नु त सहयोग त हामीले पायौँ, गाउँतिरमा त कुनै सरकारमा त अहिले हामीले सहयोग पाएको छैनौँ। र हाम्रो बालबालिका बाँचेको अब उही कपडासँग स्कुलमा जान्छन्, उही कपडासँग आउँछन्। हामीले सुविधा भनेको अहिले सरकारमा हामीले पाउन सकेका छैनौँ।
दसैँ के गरी मनाउने हजुर? अब यति यहीँ बसिरहेको छ बेस्टामा, अब के गरी मनाउने? न धन छ न केही छ न केही छ, के गरी मिलाउने?
त्यस्तै पीडा छ बाँकेमा पनि, जहाँ 15 जनाको मृत्यु भएको थियो भने 5 जना बेपत्ता भएका थिए। त्यस्तै 10,763 परिवार त्यहाँ पनि प्रभावित भएका छन्। दाङको अवस्था पनि त्यस्तै छ, जहाँ 14 जनाको मृत्यु भएको थियो भने 4 जना बेपत्ता छन्। त्यहाँका 895 परिवार विस्थापित भएका छन्। र पहिरोका कारण निकै ठूलो मानवीय क्षति भएको जिल्ला सिन्धुपाल्चोकको अवस्था पनि केही हदसम्म मिल्न जान्छ, जहाँ 51 जनाको मृत्यु भएको थियो भने 124 जना बेपत्ता भएका थिए र उनीहरूलाई पनि मृतक सरह नै क्षतिपूर्ति उपलब्ध गराएको प्रशासन कार्यालयले जनाएको छ।
दर्शकहरू, पीडितहरूको दशैं शिविरमा बितिरहेको छ र उनीहरूको बासकै बिजोग छ, बेठेकान छ। आफन्त वियोगमा छटपटाइरहेका बाढी पीडितका लागि दशैं दशा भएर आएको छ र हामी यो सन्दर्भ जोड्नेछौँ। त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। दशैंमा बाढी पीडितहरूको बिचल्ली बारे बोलिरहेको छ पावर न्युज र अब बाँकी सन्दर्भ।
पीडा मध्यपश्चिमको बाँके, बर्दिया, दाङ र सुर्खेतको मात्र होइन, देशैभरको पीडा यस्तै छ। यस पटकको बाढी र पहिरोमा परी 265 जनाले ज्यान गुमाएका छन् भने 256 जना बेपत्ता भएका थिए र बेपत्ता भएकालाई समेत मृत घोषणा गरी राहत उपलब्ध गराइएको छ। यस पटकको बाढीमा 48 जिल्ला प्रभावित भएका थिए, जहाँ 13 अर्ब 38 करोड भन्दा बढी रकमको क्षति भएको गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। सरकारले यसपटक बाढी पीडितहरूका लागि दशैं खर्च स्वरूप 3000 दिने निर्णय गरेको भए पनि त्यो रकम पीडित परिवार समक्ष नपुग्दा उनीहरू झन पीडामा परेका छन्। दशैंको मुखमा कतिपय ठाउँमा खाद्यान्न नपुग्दा उनीहरूलाई छटपट्टि चलेको छ र उनीहरू जिल्ला प्रशासन कार्यालयमा धरना दिने समेत बताउन थालेका छन्। यसरी बाढी र पहिरोले खुसी लुटेर लगेपछि यति बेला देशका विभिन्न ठाउँका मानिसहरू अलपत्र परेका छन्। पीडित परिवारका लागि दशैं दशा भएर आएको छ, जहाँ उनीहरूका लागि खाद्यान्न जुटाउनै धौ धौ छ यति बेला। सरकारले बाढी पीडितका लागि दिने भनेको 3000 रुपियाँ तत्काल व्यवस्था गरोस्, नभए यसबाट गम्भीर परिस्थिति उत्पन्न हुन सक्छ। सरकारले दशैं खर्च स्वरूप उनीहरूलाई 3000 उपलब्ध गराउने बताए पनि अहिलेसम्म सम्बन्धित ठाउँमा रकम नपुग्दा उनीहरू पीडामा छटपटाइरहेका छन्। त्यसैले सरकारी ध्यान यसतर्फ आकर्षित हुन जरुरी छ।
दर्शकहरू, यस्तै भयो यसपालि प्राकृतिक प्रकोप पीडितका लागि दशैंले कुनै खुसीको संचार गराएन, बरु पीडाको पर्व भएर आयो। सरकारले पनि आफ्ना ती नागरिकलाई दशैंमा कुनै खास खुसी दिन सकेन। आफन्त गुमाएर शिविरमा बास बसिरहेकाहरूको दशैं के दशैं, यो बेकार आयो, तिनका लागि बेकारै भएर जानेछ। यो उनीहरूको आवाज हो र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।